हेलो मित्रहरू, दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा हजुरहरू सबैमा सदैव भइरहोस्। आजको ब्लग भिडियो चाहिँ मैले एग्रिकल्चर सम्बन्धी बनाएको छु। एग्रिकल्चर सम्बन्धी, एग्रिकल्चरमा कस्तो के सुविधाहरू हुन्छ, कति घन्टा काम गर्नुपर्ने हुन्छ, काउ फार्म, भेडा बाख्राहरूको फार्महरूमा कस्तो के हुन्छ काम हैन, यो सम्बन्धी बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हजुरहरूको काउ फार्म जस्तो यो भेडा बाख्रा पाल्ने फार्महरूमा हैन, एग्रिकल्चरमा पनि कपलहरू आउनु हुँदो रहेछ। कपलहरू पनि गर्नु मिल्छ हैन। कपलहरू आएर यसरी अब काउ फार्महरूमा, भेडा बाख्रा पाल्ने फार्महरूमा चाहिँ गर्नु हुँदो रहेछ। सायद एग्रिकल्चरहरूमा पनि छ होला, किनभने यो रोमानियामा चाहिँ धेरै मात्रामा एग्रिकल्चर सेक्टरहरू छ हैन। ठुला ठुला एग्रिकल्चर गर्ने एरियाहरू रहेको छ। यहाँ चाहिँ प्रायः जसो गहुँ, मकै, सिजन अनुसारको सूर्यमुखीको पनि धेरै, सूर्यमुखी तेल, यो सनफ्लावरहरूको पनि धेरै मात्रामा खेती गरिन्छ। त्यसै गरी मैले चाहिँ अस्ति डेलिभरी जाँदा चाहिँ तोरी पनि देखेँ। तोरी अब धेरै ठुलो फाँटमा तोरी चाहिँ पाक्न लागेको थियो त्यति बेला। तर त्यहाँ तोरीको तेल चाहिँ यहाँ प्राय खाइँदैन हैन, यहाँ पाइँदैन, अरू मुलुकहरूमा चाहिँ यहाँबाट ट्रान्सफर गर्छ जस्तो लाग्यो। तर तोरी पनि यहाँ ठुलो मात्रामा लगाइँदो रहेछ। साथै फलफुलहरू पनि धेरै मात्रामा यहाँ गरिन्छ। फलफुल खेती, हजुरको सागसब्जी खेती, साथै यो फुलहरूको खेती पनि गरिन्छ। यस्तो यस्तो काममा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ नेपालबाट। यहाँ चाहिँ हजुरको एग्रिकल्चर सेक्टरमा चाहिँ कस्तो हुन्छ भने हजुरको बेसिक ड्युटी त 8 घन्टै हुन्छ हैन। खानाको अब कुनै कुनै कम्पनीले चाहिँ खानाको 1 घन्टा, आधी घन्टा नभए 1 घन्टा काट्छ। ड्युटी चाहिँ 12 घन्टै गर्नुपर्ने हुन्छ। एग्रिकल्चर सेक्टरमा चाहिँ त्यस्तो रहेको छ। अब यो पनि अब हजुरको कम्पनी हेरेर हुन्छ, कुनै कम्पनीमा कम हुन्छ, कुनै कुनै कम्पनीमा बेसी ड्युटी गर्नुपर्ने पनि हुन्छ हैन, सिजन अनुसार। र प्रायः जसो यहाँ एग्रिकल्चर सेक्टरहरूको चाहिँ कस्तो हुन्छ भने काउ फार्म र यो भेडा बाख्रा पाल्ने फार्महरू हैन, यस्तोहरू पनि सँगै हुन्छ। काम नभएको सिजनमा चाहिँ यस्तो काउ फार्महरूमा पनि काम लाउँछन् हजुरहरूलाई। काउ फार्म भयो या भेडा बाख्रा पाल्ने हैन, अरू अरू कामहरूमा भित्री कामहरू हुन्छ नि त। काउ फार्म र भेडा बाख्रा पाल्ने फार्महरूमा चाहिँ कस्तो हुन्छ भने हजुरको ड्युटी कुनै कुनैमा चाहिँ कन्टिन्यू हुन्छ र कुनै कुनै कम्पनीहरूमा चाहिँ, कुनै कुनै फार्महरूमा चाहिँ कस्तो हुन्छ भने हजुरको अब बिहान गएर 4 घन्टा गर्नुपर्ने, फेरि 4 घन्टा रेस्ट, फेरि पछि गएर 4-5 घन्टा गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ कुनै कुनै यो फार्महरूमा चाहिँ। हाम्रो साथीहरू पनि यस्तो यस्तो काममा चाहिँ यसरी गरिरहनु भएको छ। यहाँ रोमानियामा चाहिँ प्रायः जसो सबै कम्पनीमा हजुरको होटल भनौँ, फर्निचरहरू भनौँ होइन, इन्डोर आउटडोर, एग्रिकल्चर सेक्टर, फ्याक्ट्रीतिर हरेक ठाउँमा चाहिँ अब काम गर्दाखेरि रोमानियनहरूसँग चाहिँ मिसिएर गर्नुपर्ने हुन्छ। यहाँ अब नेपालीहरू मात्रै ल्याएर, अरू देशको मात्रै ल्याएर चाहिँ गराउने काम हुँदैन। उहाँहरू मात्रै अब ठुलो ठुलो पदमा गर्ने कुरा पनि हुँदैन होइन, सबैसँग मिसिएर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रायः जसो सबै कम्पनीमा यहाँको लोकलहरूसँग मिसिएर काम गर्नुपर्ने हुन्छ। यहाँ रोमानियामा एग्रिकल्चर सम्बन्धी होइन, काउ फार्म, भेडा बाख्रा फार्महरूको बारेमा चाहिँ इन्टरनेटबाट चाहिँ केही तस्बिरहरू र केही भिडियोहरू लिएको छु र यो पनि हजुरहरूले हेरिदिनु होला। मलाई चाहिँ के लाग्छ भने रोमानियाको पहिलो आय स्रोत नै एग्रिकल्चर हो जस्तो लाग्छ, किनभने एग्रिकल्चर सेक्टर चाहिँ यहाँ ठुलो ठुलो मात्रामा रहेको छ। धेरै ठुल्ठुलो प्लटहरूमा चाहिँ एग्रिकल्चर कामहरू गरिन्छ, खेतीपातीहरू गरिन्छ, फलफुलहरू भयो, हजुरको सागसब्जीहरू भयो। सबैभन्दा बढी चाहिँ अब यहाँ मकै होइन, यो सूर्यमुखी तेलहरूको लागि सूर्यमुखी फुलहरूको पनि खेती गरिन्छ। साथै यो गहुँ, त्यसै गरी अब अरू अरू धेरै नै हुन्छ होला, मैले चाहिँ देखेको थिइनँ। तोरीहरू पनि गरिन्छ यहाँ, तोरीको खेती पनि मैले देखेको थिएँ अस्ति नै डेलिभरी जाँदै, तोरीको खेतीको पाक्न लागेको थियो, धेरै ठुल्ठुलो प्लटहरूमा चाहिँ गरिएको थियो। तोरीको तेल चाहिँ खासै पाइँदैन, यो अर्को देशमा चाहिँ यहाँबाट चाहिँ ट्रान्सपोर्ट गर्छ होला तोरीको तेल चाहिँ। र यस्तै छ साथै यहाँ रोमानियामा चाहिँ खेतीपाती र साथै यो गाई फार्मको कामहरू होइन, गाई फार्म भयो, यो भेडा बाख्रा चराउने यस्तोहरू पनि धेरै मात्रामा यहाँ गरिन्छ। यहाँ चाहिँ अब प्रायः जसो अब कस्तो हुन्छ भने एग्रिकल्चर सेक्टरहरूको चाहिँ प्रायः जसो चाहिँ अब यो गाई फार्महरू हुन्छ, भेडा बाख्राहरूको फार्महरू पनि हुन्छ सँगै। अब हजुरको अफ सिजनमा चाहिँ यस्तो फार्महरूमा पनि काम गर्नुपर्ने हुन्छ, यो एग्रिकल्चर काममा हजुरहरू आउनु भयो भने चाहिँ। र कतिपय साथीहरूको चाहिँ डाइरेक्ट फार्महरूमै काम हुन्छ। यहाँ रोमानियनहरूले चाहिँ, रोमानियाको मानिसहरूले चाहिँ फुलहरू अत्याधिक मन पराउने हुँदा फुलहरूको पनि धेरै धेरै चाहिँ मात्रामा खेती गरिन्छ। यहाँ पार्कहरू भनौँ, बाटोघाटोहरू भनौँ होइन, घर भनौँ, फुल बिना त अधुरै हुन्छन्। यहाँ चाहिँ यो फुलहरू पनि धेरै मात्रामा खेती गरिन्छ, धेरै मात्रामा फलाइन्छ।
अनि ठाउँ ठाउँमा चाहिँ सजाएर बेच्न राखेको पाइन्छ।